एसोसिएसनका अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, सम्पूर्ण रक्तदाता मित्रहरू, स्वास्थ्यकर्मी साथीहरू, शिक्षक साथीहरू, पत्रकार मित्रहरू, सबै मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। रक्तदान जस्तो पुण्य काम स्वर्ण जयन्तीसँग जोडेर जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो चाहिँ अत्यन्त यसलाई जति प्रशंसा गरे पनि कमी हुन्छ। त्यस कारणले रक्तदानको बारेमा ब्लड डोनेसन एसोसिएसनका अध्यक्षले, रेड क्रसका अध्यक्षले धेरै कुरा भन्नुभयो। रक्तदान जीवनदान, रक्तदान बिना हाम्रो जीवन सम्भव छैन। र खैरेनी नगरपालिकाले यसै रक्तदान गर्ने व्यक्तिहरूलाई खाजाको व्यवस्था हामी जनप्रतिनिधि हुने बित्तिकै आएदेखि एउटा नमागे पनि स्वत दिने गरी चाहिँ कार्यविधि नै तयार गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो रक्तदानलाई चाहिँ उत्साहका साथ सबैको सहभागी गराउने खैरेनी नगरपालिकाको पोलिसी हो। हामीले अस्पताल सकिने बित्तिकै ब्लड ब्याङ्क नै स्थापना गर्ने गरी नीति ल्याइसकेका छौँ। अस्पतालको बिल्डिङ सकिन करिब 6 महिना जति लाग्छ। नगरपालिकाले खैरेनी बासिन्दालाई सामान्य प्याकिङ गर्नको लाग्ने खर्च जुन व्यक्तिले तिर्नुपर्ने त्यो 850 रुपियाँ त्यो पनि नगरपालिकाले दिने गरेर निर्णय गरेको छ। तर रेड क्रस जिल्लाले यसलाई सम्झौता गरिसकेको छैन, त्यहाँ अलिकति प्राविधिक कारणबाट सम्झौता भएको छैन। नगरपालिका जहिले पनि रक्तदान जस्तो क्रियाकलापमा हामी सधैँ साथ दिन्छौँ र खैरेनीमा रक्तदान पनि अत्यन्त भएको छ। तर यसरी अलिकति ग्रामीण भेग तल्लो र माथिल्लो भेगमा अलिक कम भएको कुरा चाहिँ सत्य हो। त्यसलाई पनि हामीले वडागत रूपमा त्यो गराउँछौँ र ब्लड ब्याङ्क भएको अवस्था आएपछि अझ बढी यो तीव्रताका साथ हामी 108वटै टोल विकासमा हामी चलाउँछौँ। यो वर्ष पनि धेरै जेसिसदेखि लिएर लायन्सदेखि रोटरीदेखि अरू क्लबहरूले महिने बिसौँ कार्यक्रममा रक्तदान कार्यक्रममा सहभागी हुन पुगिसकेको अवस्था छ। रक्तदान हाम्रो ब्लड डोनर्स एसोसिएसनले पनि रक्तदान कार्यक्रम गरेको छ। म विशेष गरेर अब यो कार्यक्रममा विद्यालयसँग जोडिएको र स्वर्ण महोत्सवसँग जोडिएको कार्यक्रम भएको हुनाले नगरपालिकाको तर्फबाट शिक्षा क्षेत्रमा एउटा अब कति सजिलो अप्ठ्यारो कति भएको छ, शिक्षक मिलानको कारणबाट त्यो हामीले 27वटै विद्यालयको एउटा समीक्षा तयार गरेका छौँ। शिक्षकको सरुवाबाट के के किसिमका उपलब्धि भए, पाठ्यपुस्तक जनककै लगाउने भन्ने विषयले कति चिजहरू सजिला अप्ठ्याराहरू भए, यी विषयवस्तु सँगसँगै 6 to 6 जुन 8 कक्षा र 10 कक्षालाई हामीले नगरपालिकाले पढाउने गरेर खर्च छुट्याएको छ। गरिब बस्तीमा गृह कार्य कक्षा सञ्चालन गरेर अहिले 28 ठाउँबाट नै बढेर अहिले 32 ठाउँमा गृह कार्य कक्षा सञ्चालन हुँदैछ, भइरहेको छ। यो सँगसँगै गरिबका छोरीहरूलाई भवानी शङ्कर क्याम्पसमा फ्रीमा पढाउने, साइन्स हामी आइसकेपछि नै सुरु गऱ्यौँ। साइन्स कलेजै नयाँ सुरु गरेर निःशुल्क साइन्स कलेज हामीले खैरेनी माइमा कलेज स्थापना गरेका छौँ। यो एउटा नगरपालिकाले यसलाई अपनत्व ग्रहण गर्नुपर्छ। मेरो नगर प्रमुखको नाताले मैले पाएको एउटा अनुभव के हो भने, यो यहाँले यसलाई अन्यथा नलिदिनु होला। हामी जतिसुकै चाहिँ ठुला ठुला व्यवस्थापन गरिए पनि यदि हाम्रो पनि हामीले त्यो विद्या नगरपालिकालाई बनाउनका निम्ति यहाँका प्राथमिक विषयहरू के के हुन् त, आवासीय योजनाहरू के हुन्, पञ्चवर्ष योजनाहरू के हुन्, लैङ्गिक परीक्षण, सामाजिक यति गर्छौँ, हाम्रो अस्पताललाई यो स्थितिमा पुर्याउँछौँ, गरिब र विपन्नका छोराछोरीहरूलाई यसरी सुविधा दिन्छौँ। हामी एउटा रोडम्याप तयार गरेर हिँडिसकेको हुनाले हामी अविच्छिन्न रूपमा हाम्रो क्रियाकलाप रहनु भएको। हुन त यहाँ सबभन्दा ठुलो समस्या यो तटबन्धन हो। यहाँले यो भूगोललाई कति बुझ्नु भएको छ, म पनि यही ठाउँमै जन्मेर हुर्केर यही एरियामा बसेको व्यक्ति। अहिले पनि हामीले नगरपालिकाले जबरजस्ती नारायण तटबन्धनसँग सहकार्य गरेर वडा अध्यक्षज्यू हामी सबै लागेर स्क्वायरहरू बनाएर प्रदेश सरकारलाई यो मोडलमा बनाऊ, अब ठुलो ढङ्गा ल्याएर गर है, यो जालीको तटबन्धनले धान भ्याउँदैन भनेर तपाईँले 4वटा स्क्वायर बनाएको 3टा बनिसकेका छन् र त्यसको मोडल तपाईँहरूले हेर्नुभएको होला। हामी त्यो कुरामा अपडेट छौँ। अर्को मानव र वन्यजन्तुको द्वन्द्वको विषयवस्तु हो। त्यो विषयवस्तुले सधैँ हामीलाई सताइरहेको छ। त्यो कङ्क्रिट वाल प्रदेश सरकारसँग हामीले गरेका छौँ। बनायो 2029 लिनु भएको छ, त्योसँग जोडेर अनि यो एकअर्काका पूरक हुँदा रहेछ।
459।
राम्रो घरको आर्थिक अवस्था भयो भने मान्छेले रगत पनि दिन्छ, पढ्न पनि लाउँछ, स्कुल पढाउँछ, कापी कलम दिन्छ, सबै सल्लाह देखे सामाजिक सञ्जालको मार्फतबाट विद्यालयको स्वर्ण जयन्ती हामी नगर प्रमुख भएको बेलामा त्यसको भूमिकामा आएर बैठक कार्यकालको त म जिम्मा लिन्न, तर हामीहरू कहिले पनि नेगेटिभ हुँदैनौँ।
98 4 59।
हामी सधैँ नीति र नियममा बस्ने कुराले यस्तो यसो गरौँ भन्ने कुरामा यहाँहरूले अप्ठ्यारो मानिदिनु भएन, किनभने हिजोको परिस्थिति र अहिलेको परिस्थितिमा भूमिकै व्यक्तिको साथीको भूमिकै फरक हुने भएको हुनाले त्यो कानुनी मर्यादालाई कायम गर्ने क्रममा कहिले कहिले छुचो अस्पष्ट देखिन्छ, तर त्यसको कन्टेन्टमा हामी कहिले पनि टाढा हुँदैनौँ। यसरी गर्नुपर्छ, डकुमेन्ट यसरी मिलाउनुपर्छ, यो सहयोग हामी दिन्छौँ भनेर हामी तयार छौँ। यो वर्ष पनि नगरपालिकाको तर्फबाट दिन मिल्ने विषयवस्तुमा उच्च प्राथमिकताका साथ हामीले हेरेका छौँ। अब यहाँले शिक्षा शाखाबाट के कति चाहिँ सहयोग पाउनु भएको छ सरहरूले विचार गर्न सक्नुहुन्छ। शिक्षकको दरबन्दी अब हामीसँग इमिसको दर्ता गरेको अनुसारको दरबन्दीको कुरा गर्ने भने यही अहिले भएको विद्यार्थी पनि पढाउन सक्ने हामीसँग चाहिँ उपाय छैन। तर नगरपालिकाले महालेखाले अवलम्बन ल्याउँदा पनि चाहिँ भोलिन्टियर टिचरलाई विषयगत बनाएर पठाउने काम गरेका छ। त्यही भएर हाम्रो तर्फबाट हामीले भौतिक पूर्वाधारदेखि सबै कुराको सहयोग गर्छौँ र प्याकेजमै सहयोग गर्ने तयार छौँ। सधैँ सकारात्मक रूपमा हेरेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, रक्तदान जस्तो पुण्य काममा सहभागी हुने मौका पाएँ। म विद्यालय व्यवस्थापन काम गर्ने क्रममा थोरै तलमाथि गल्ती हुनसक्छ, तपाईँ हामी सबै सिक्दै गर्दै भन्दै आएको मानिस हो। त्यसले गर्दाखेरि हाम्रो सधैँ तपाईँहरूलाई सद्भाव सहयोग जहिले पनि रहन्छ। यिनै कुरा राख्दै आजदेखि भोलिसम्म हुने यो उत्सव सफलताको लागि म शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।